नेपाल सरकारले पनि कडा रूपमा यसलाई नियमन गरोस्। तर अब भन्नुहोस्, हामीलाई 15% पूर्ण छात्रवृत्तिको कुरा आयो भने विद्यालय कसरी सञ्चालन हुन्छ? हाम्रो यत्रो बैंकको लोन छ, हाम्रा यत्रो अपरेसनल कस्टहरू छन्, अनि मुनाफा पनि 30% हामीले नेपाल सरकारलाई बुझाउनु पर्ने हुन्छ। यो सबै गर्दा झन्डै झन्डै 40-50% हाम्रो यो सबै कुरा यसरी व्यवहारमा थपियो भने विद्यालय कसरी सञ्चालन हुन्छ? यो सम्भावना देखिँदैन। त्यसकारण हामीले हाम्रा मागहरू के राखेका छौँ भन्नुहुन्छ भने विद्यालय शिक्षा ऐनको प्रस्तावित विधेयक दूरदृष्टिका साथ समय सापेक्ष रूपमा परिमार्जित गरी यथाशीघ्र जारी गरियोस्। यत्रो अन्यलमा लामो समयसम्म राख्न मिल्दैन। संघीयता लागू भएको पनि 10 वर्ष भइसक्यो, 10 जना शिक्षा मन्त्री आइसक्नुभयो, धेरै खालका प्रयासहरू सबै मन्त्रीले गर्नुभएको छ, तर यो विद्यालय शिक्षा ऐन आउन सक्दैन। यसका पछाडिको कारण के हो? यो यथाशीघ्र जारी गरियोस्, हाम्रो पहिलो माग हो। दोस्रो भनेको संविधानको अवधारणा अनुसार समुन्नत नेपालको मूल आधार सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिताको मर्म, उद्देश्य र लक्ष्य अनुरूप विद्यालय शिक्षा ऐन विभेदरहित रूपमा निर्माण गरियोस्, दोस्रो माग। तेस्रो, हाम्रो नेपाल सरकारको कानुन बमोजिम हालसम्म कम्पनी अन्तर्गत रहेका निजी विद्यालयहरूलाई कम्पनी ऐन अन्तर्गत नै सञ्चालन हुने व्यवस्था गरियोस्।